प्रहरी कार्यालय मोरङमा हार्दिक स्वागत गर्न चाहन्छु। आज यहाँहरूलाई बोलाउनु पर्ने मुख्य कारण चाहिँ एउटा यो अंशु गौतम हत्या प्रकरणमा संलग्न व्यक्तिलाई हामीले पक्राउ गरेका छौँ र अहिले भर्खरै मलाई प्राप्त भएको सूचना अनुसार त्यो अभियुक्तलाई 7 दिनको म्याद थप भएको अवस्था छ। 7 दिनको भएको छ होइन, 7 दिन होइन, 7 दिनको म्याद थप भएको छ। यसमा हामीले एउटा यो अपरेसन जग भन्ने सञ्चालन गरेका थियौँ। यो जग भनेको चाहिँ जस्टिस फर अंशु गौतम भनेर यो अपरेसन सञ्चालन गरेर हामीले यो अंशु गौतम हत्या प्रकरणको अनुसन्धान अगाडि बढाएका थियौँ। यसमा यहाँहरूलाई मैले पीडितको जानकारी गराउनु पर्दा यो जिल्ला मोरङ लेटाङ नगरपालिका वडा नम्बर 2 यो फडानी बस्ने नवीन गौतमको छोरी 12 वर्षकी अंशु गौतम हो। उहाँ चाहिँ लक्ष्मी माध्यमिक विद्यालयमा कक्षा 5 मा अध्ययनरत हो। र यसमा यो घटनाको विवरणमा म अलिकति यहाँहरूलाई जानकारी गराउँछु। 21 गते यो आश्विनको 21 गते अन्दाजी 2 बजे चाहिँ अंशु गौतम घरबाट कोही कसैलाई नसोधिकन बाहिर निस्के कि भन्ने सूचना थियो। त्यसपछि यो 22 गते 21 गते हराएपछि 22 गते चाहिँ प्रहरीकोमा हुलियासहितको परिपत्र अंशुको बुवाले आएर हुलियासहितको परिपत्र हामी प्रहरीलाई दिनुभयो। त्यसपछि इलाका प्रहरी कार्यालय बुधबारेबाट र प्रहरी इलाका प्रहरी चौकी बुधबारेबाट र इलाका प्रहरी कार्यालय लेटाङबाट अनुसन्धान प्रारम्भिक रूपमा आरम्भ भएको अवस्था हो। र 25 गते हामीले यो स्थानीय मानिसहरू, नेपाल प्रहरीका सदस्यहरू र नेपाली आर्मी समेतको टोलीले चाहिँ जङ्गल पनि सर्च गरेको अवस्था थियो। र हामीले त्यसपछि कन्टिन्युसली सम्बन्धित व्यक्तिहरू, शङ्कास्पद व्यक्तिहरूको सोधपुछ र अनुसन्धानको कार्य हामीले अगाडि बढाएको अवस्था थियो। र यसमा
सहितका तीनजना मानिसहरूले जङ्गलमा लास सडे गलेको अवस्थामा भेटियो भनेर जानकारी गराएपछि जिल्ला प्रहरी कार्यालयबाट म सहितको टोली, इलाका प्रहरी कार्यालय लेटाङबाट इन्सपेक्टर साहबको टोली र प्रहरी चौकी बुधबारेबाट पनि हामी सबै टोलीहरू घटनास्थलमा गयौँ। घटनास्थललाई सुरक्षित गरेर त्यहाँबाट घटनास्थलमा सडे गलेको अवस्थामा देखिएको लास यो सबैलाई SOCO officer, scene of crime officer समेत संलग्न भएर त्यहाँबाट हामीले वैज्ञानिक रूपले परीक्षण गर्नको लागि पनि फरेन्सिकमा पनि हाम्रो त्यहाँबाट सबुत प्रमाणहरू सबै सङ्कलन गरेर फरेन्सिकमा यो धरानमा घोपामा हामीले सबै सबुत प्रमाणहरू चाहिँ लिएर गएको अवस्था थियो। र त्यो सँगसँगै हामीले केन्द्रीय विधि विज्ञान प्रयोगशालामा पनि अरू डिएनए परीक्षणको लागि हामीले पठाएको अवस्था थियो। पदम बहादुर अधिकारीले यो घटना घटाएको भन्ने कुरा हाम्रो वैज्ञानिक परीक्षणबाट पनि स्पष्ट भयो। हामीले सबै कुराहरू हाम्रा गोप्य सूचनाहरू पनि प्रयोग गरेका थियौँ, ती सूचनाहरूबाट पनि पुष्टि भयो र अरू वैज्ञानिक परीक्षणबाट पनि यो चाहिँ सम्बन्धित व्यक्तिले नै गरेको भन्ने पनि भयो र उहाँले अहिले मैले गरेको भनेर, यसरी गरेको भनेर उहाँले स्वीकार गरेको अवस्था।